हामीले सबै वडा कार्यालयमा वडा स्वास्थ्य केन्द्र सञ्चालन गरेका छौँ। हामी सुरुमा जाँदाखेरि एउटा ल्याब पनि थिएन, हैन? त्यस्तो खालको नगरपालिकामा हामीले तिनवटा वडा साबिकको तिनवटा छत्रे देउराली, जीवनपुर र नौबिसे गाविस मिलेर साबिकको तिनवटा गाविस मिलेर चाहिँ धुनिवेशी नगरपालिका बनेको। त्यो साबिकको गाविस हुँदाखेरि चाहिँ साबिकको स्वास्थ्य केन्द्र चौकी भन्ने थियो तिनवटा। त्यसमा चाहिँ हामीले बर्थिङ सेन्टर चाहिँ राखेर सञ्चालन गरेर त्यहाँ चाहिँ महिलाहरूलाई सुत्केरी गराउने ठाउँ, सुरक्षित सुत्केरी गराउने ठाउँहरू हामीले त्यो चाहिँ बनायौँ। अनि त्यसपछि ल्याब थिएन। अनि ल्याब सँगसँगै अहिले हामीले चाहिँ एमबिबिएस डाक्टर पनि राखेका छौँ र नौवटामा चाहिँ स्वास्थ्य केन्द्र सञ्चालन गरेका छौँ र त्यो स्वास्थ्य केन्द्रमा सुत्केरी हुन आउने आमाहरूलाई चाहिँ हामीले त्यहीँ बसेर जाउलो खाने र उहाँहरू चाहिँ हतार हतारमा चाहिँ सुत्केरी हुन आउँदाखेरि कपडाहरू के अरे नल्याएको उसमा चाहिँ हामीले उहाँहरूलाई न्यानो कपडाहरू दिने र जाउलो खुवाउने, त्यहीँ 2-3 दिन राख्न पर्ने अवस्थामा बस्ने व्यवस्थापन हामीले गरेका छौँ र स्वास्थ्यमा असाध्यै उल्लेखनीय काम गरेका छौँ। हामीले झन्डै 26वटा चाहिँ जति चाहिँ स्वास्थ्य कर्मीहरू करारमा राखेर चाहिँ उहाँ त्यहाँको नागरिकलाई सेवा दिने कामहरू गरेका छौँ। र अनि हाम्रो चाहिँ यो हाम्रो आमा बुवाहरूलाई चाहिँ घर घरमै गएर उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ, उहाँहरूले चाहिँ कुन कुन दबाई खानुहुन्छ, जस्तै मुटु, क्यान्सर, मृगौला रोगीहरू भए, ज्येष्ठ नागरिकहरू जो घरबाट बाहिर जान सक्नुहुन्न, उहाँहरूको स्थिति के छ, कुन कुन औषधि खानुहुन्छ भनेर हामीले साप्ताहिक रूपमा चाहिँ स्वास्थ्य कर्मीहरू गाउँघरमै पठाउने अभियान चलाएका छौँ। र हामीसँग एउटा पनि दमकल थिएन, एम्बुलेन्स थिएन। एम्बुलेन्स नहुँदा नहुँदै पनि हामीले सुरुमा एउटा चाहिँ तुरुन्तै किन्यौँ र पछाडि फेरि यो विभिन्न झन्झटिलो यो खरिद प्रक्रिया भएको कारणले पछि हामीले चाहिँ दुईटा किनेर तिनवटा स्वास्थ्य संस्था मार्फत एम्बुलेन्स सञ्चालन गरेका छौँ। त्यहाँको नागरिकलाई फ्रीमा अहिलेसम्म 1 रुपियाँ पैसा तिर्नु पर्दैन। उहाँहरू काठमाडौँ आउँदा र जाँदा सूचना खबर भयो भने पुर्याउन आउँदा लिएर जाने गरेर हामीले फ्रीमा त्यो सेवा दिएका छौँ। र उहाँहरूलाई धेरै हाम्रो क्षेत्र अधिकारमा हामीले दिन मिल्ने औषधि जति चाहिँ हामी झन्डै वर्षको 1.5 करोड जति औषधि किनेर हामी त्यहाँको नागरिक।